रामचन्द्रजी, भर्खरै मात्र एकाएक गृहमन्त्री पुनः आएका छन् आफ्नो पदमा, उहाँले फेरि पदभान गरेका छन्। साथसाथै नयाँ मन्त्री महावीर पुन पनि विज्ञान तथा प्रविधि मन्त्री भएका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ? लामो समयको ग्यापपछि फेरि आएको छन् र जनताले गुड मर्निङ भन्लान् कि भनेर अपेक्षा पनि गरिरहेका छन् क्या?
यस, धन्यवाद। महत्त्वपूर्ण प्रश्न हो र मैले जवाब तपाईँलाई जाँदा जाँदै सम्भवतः 40 दिन अगाडि दिएको थिएँ, जति बेला गृहमन्त्रीजीको राजीनामा भयो। अब प्रश्न उठ्यो, प्रश्न उठ्दै गर्दा अहिले भर्खरै अमेरिकी राष्ट्रपतिको पनि चीन भ्रमण छ भनेको थिएँ त्यो बेला, होइन?
अह पक्कै पनि।
अब चिनियाहरूको पनि एक किसिमको प्रभाव त छँदैछ विश्व व्यवस्थामा। अनि प्रश्नको जवाब दिनुपर्दा माननीय गृहमन्त्रीज्यूले आफ्नो जवाब दिएर प्रष्टीकरण गरेर पुनः गृह मन्त्रालयमा आउनुहुन्छ भनेको थिएँ, याद गर्नु होला है, रेकर्ड छँदैछ।
अह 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 पक्कै पनि। अह।
र त्यो फेरि पनि तपाईँले दोहोऱ्याएर सोद्धाखेरि मौजुदा अवस्थामा अहिले प्रधानमन्त्रीसँगै रहन्छ, जबसम्म सुदन गुरुङ गृहमन्त्री भएर आउनुहुन्न तबसम्म त्यो पद बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीसँगै रहन्छ भनेको थिएँ। मिल्यो? भनेपछि यो सङ्कटको कुरा हो। त्यो बेलामा त्यो कहीँ न कहीँ अदृश्य शक्ति केन्द्रबाट अलिकति हार्ड पावर आयो, उहाँले छानबिन गर्नु पर्यो, छानबिन भयो, उहाँको सम्पत्ति के कति भेट्यो, लिगल वैधानिक, अब कतिपय कुरा चाहिँ यहाँको सिस्टममा समस्या रहेछ नि त।
अह। अह अह।
कस्तो सिस्टम ल्याएर छ हामीले 12 बुँदे दिल्ली स्टेटमेन्ट यो सम्झौता मार्फत वैधानिक राज्यका अङ्गहरू नापी मालपोत विभिन्न हुन्छ नि निकायहरू, आर्थिक कारोबार गर्नेदेखि लिएर भूगोलको जमिनको सबै कारोबारी संस्थाहरू त टेक्निकल्लीमै समस्या रहेछ नि त।
अह। अह।
6 आना जग्गा किन्दा 3 आना देखाउने रहेछ, 6 करोडको जग्गा किन्दा 2 करोड देखाउने रहेछ। सिस्टमको समस्याले गृहमन्त्रीज्यूलाई केही समस्या आएको अरे। भनेपछि यो सिस्टम परिवर्तन गर्न जरुरी छ। समग्रमा यो आयातित आमन्त्रित अङ्गीकृत भनेको छु मैले, यो गणतन्त्रको व्यवस्थालाई समग्रमै होल बढी नै करेक्सन गर्नुपर्ने हो, यसलाई खारेज मार्फतै नयाँ ढङ्गले जानुपर्ने उहाँहरू सक्नु भएन।
अह।
त्यो बेलामा जेनजी आन्दोलन कसरी भयो के भयो त्यो उहाँहरूको कुरा हो, यो विश्व व्यवस्थाले मागेको कुरा हो।
अह।
र उहाँहरूले आन्दोलनपछि सबै चिज यो गणतन्त्र खारेज गरेर जाँदा अन्तर्राष्ट्रिय तरलतासहित अन्तर्राष्ट्रिय शक्ति केन्द्रका मार्शल मुभमेन्ट हुने देखिन्छ, त्यो समस्या आयो। यसैलाई राखेर अगाडि बढ्दा मौजुदा व्यवस्थामा के कस्तो प्रयास गर्न सकिन्छ भनेको छ नि त, उहाँहरूको बाइट पनि आएको छ पहिला।
अह।
तपाईँको प्रश्न के भन्नुहुन्छ भनेदेखि अहिलेको अवस्थामा माननीय सुदन गुरुङहरूकै नेतृत्व र पहलमा त्यो रिभोल्युसन भएको छ 23 र 24 र यो व्यवस्था खडा भएको छ र 21 चुनाव भएर आएको छ।
अह। बाघे अह।
भनेपछि यसमा हजुरलाई मैले मोडेल क्रिएट गरेको छु। मोडेल स्पेसल्ली पाकिस्तानी मोडेल हो। सेना, जनप्रतिनिधि सरकार, राज्यका अङ्ग, निजामती प्रशासन लगायत अड्डा अदालत न्यायालय सबै चिज छ नि त। अब यो जान्छ र जनताको जीवनस्तर लगभग हेऱ्यो भने अफगानिस्तानी नै हो, राजनीति प्रतिशोधकै हो। पहिला राजा हुनुहुन्थ्यो, तालिबानी खडा गर्नुभयो, तालिबानी हुनुहुन्थ्यो, निर्लज्ज आयो, स्वच्छन्दता आयो, यहाँको जस्तै स्वच्छन्दता भन्छ नि, किनकि प्रजातन्त्र रहेन नि त, राजतन्त्र सिद्धियो, तालिबान आयो, प्रजातन्त्र सिद्धियो, स्वच्छन्दता आयो, जस्तो यहाँ छ, जसले जे गरे पनि हुन्छ, स्वच्छन्दतामा गयो नि हामी।
अह। अह।
त्यो स्वच्छन्दताबाट फेरि अनुशासनमा आउनको लागि अमेरिकनले छोडेर गयो, उनीहरू अहिले अभ्यास गर्दैछन्। हिजो स्वच्छन्दतामा नाङ्गे झार भएका अफगानी तालिबानी चेलीहरू पनि अहिले बुर्का लगाएर नाक मात्रै र आँखाको नानी मात्रै देखाएर नै हिँडिरहेछन्।
अह।
भनेपछि हजुरले के बुझ्नु पर्यो भन्दाखेरि विश्व व्यवस्थामा यो सभ्यताको लडाइँ हो, सभ्यताकै लडाइँ र ध्रुवीकरण हो। भारतीय महासङ्घमा पनि स्पेसल्ली हिन्दू लगायतकै हिन्दूकै मुद्दा उठाएर 12-15 वर्ष खाइदियो नि मोदीले।
अह। अह।
भारतलाई हिन्दू अधिराज्य बनाउँछु, सनातन धर्म सभ्यता कायम गर्छु, धर्मको आधारमा राज्य गर्छु, सनातनीको राज्य हो, गौमूत्र खानेको राज्य हो, गाईको गु खानेको राज्य हो भनेर त संसारमा सबभन्दा बढी गाई त उहाँले बेच्नुभयो।
अह। अह। अह।
अजित डोभाल, अमित शाहहरू लगायत नरेन्द्र दामोदर मोदी लगायतले सबभन्दा बढी गाईको तस्करी नीतिगत रूपमै अझ मेसिनले पहिला त मेसिनले काटे नि कट गर्ने चलन थियो, कट गर्ने चलन थियो, अहिले त हलाल गरेर बेच्छु भने नि त यो दुर्भाग्यपूर्ण होइन त।
अह। अह। विश्वको सबैभन्दा ठुलो गाईको तस्कर गर्ने देश। अह अह। अह।
हामी प्रष्ट कुरा के चाहन्छौँ भने परिणाममा चाहन्छौँ। हामी देशभक्तहरू हो, एक्सट्रिम नेसनलिस्ट हो र पृथ्वी नै यो हाम्रो घर हो र पृथ्वीकै संरक्षण हुनुपर्छ।
अह।
जैविक विविधता र यो पृथ्वीमा भएको पृथ्वीको संरक्षण भएबाट हाम्रो संरक्षण हुन्छ, हाम्रो भूगोलको नेपालको संरक्षण हुन्छ भन्नेहरू हामी। त्यो भावनाले यो भारतमा जुन तपाईँले कक्रोचको रिभोल्युसन भन्नुभयो,
अह। अह।
नेपाल जस्तै कतै हविगत हुन लागेको त होइन भनेर विभिन्न विश्लेषकहरूले भन्दै थिए।
होइन, अब यसलाई अलि लङ टर्ममा हेरिदिनुपर्छ हजुरले। अहिले एउटा जस्तो उहाँ आउनुभयो, भारतीय शासन प्रशासनले एरेस्ट गर्ने छोड्ने ती प्रक्रियाहरू अगाडि बढे, कस्तो प्रकारको मान्छे सडकमा आउँदैछ त्यो पनि हेऱ्यो आन्दोलन होइन,
दीपके भारत भनौँ न एक हिसाबमा भन्नुपर्दा कक्रोच जनता पार्टीको फाउन्डर अभिजित दीपके अमेरिकाबाट आउनुभयो।
उहाँ आउनुभयो, धरपकड भयो, कार्यक्रम पनि भयो, मान्छेको समग्रमा युवादेखि लिएर भारतीय मनुष्यहरूको उपस्थिति पनि भयो, ती मनुष्यहरू कस्ता प्रकारका थिए त्यो पनि हेरियो नि त त्यहाँ, अब
कक्रोचको मास्क लगाएर आएको एकाएक जन्तर मन्तरमा त्यत्रो ठुलो भनौँ न एक हिसाबको शान्ति प्रदर्शन।
हेरियो नि त सबै। अब यस यो रिहर्सल हो, यो रिहर्सल मात्रै हो। तपाईँहरूले कसरी, मैले पहिला पनि भनेको छु हजुरलाई, हामी बल्खुमा थियौँ छौँ, कैयौँ बाटिकाहरूमा छौँ, माइती घरमा थियौँ छौँ, नृशंस नरसंहारसहित पत्रकारको चाहिँ तपाईँको घरमै आगो लगाएर दमनसहित तिनकुने पनि थियौँ छौँ, भयो नि। यी सबै रिहर्सलहरू हुन् र वास्तविक 23 गतेको एउटा ट्रेलर, 24 गतेको चाहिँ देशको आगजानी। टाइम लाग्छ नि त। भारतको त्यो प्रहर्षणमा को बढी एग्रेसिभ छ त
जेन्जी समूह,
लगायत कस्तो कस्तो सम्प्रदाय समुदाय,
सोनम वाङचुक एक्टिभिस्टहरू लगायतका विभिन्न पहिले बीजेपी।
जस्तो लद्दाख सबभन्दा पहिला त लद्दाख, सबभन्दा पहिला त लद्दाखै प्रभावित भयो नि, सबभन्दा ठुलो समर्थन त लद्दाखै रह्यो। सेनाको पनि समर्थन देखिन्छ, सेनापतिज्यूले पनि भन्नुभएको छ आउने यङ युथ केटाहरूले चाइना भारत, उनले त चिनी और भारतको भन्नुभएको छ,
पक्कै पनि कश्मीरका साथीहरू पनि थिए त्यसमा।
भारतीय और चिनी युवा साथीहरूले अब आउँदो नयाँ परिवर्तनको लागि ठुलो माहौल खडा गर्छन् भनेको छ भारतीय सेना प्रमुखले।
अच्छा,
यो चाहिँ तपाईँको ब्रिक्सको चाहिँ सम्मेलन भारतमै हुँदैछ। यो चाहिँ तपाईँको फेरि भारत अब यो जुन जुन काम गरिरहनु भएको छ उहाँहरूले त आफ्नो तीव्रताको साथ काम गरिरहनु नै हुन्छ, गर्नु होला, गर्नुहोस्, तपाईँहरू चित्त नदुखाउनुहोस्। जुन अब इन्डो वेस्टर्नरहरू इन्डो वेस्टसँग मिलेर काम गरिरहनु भएको छ जुन यो लो ल्यान्डमा भारतीय खण्डमा, तपाईँहरूले चाहिँ नि ठ्याक्कै त्यो ब्रिक्सको प्रोजेक्ट त भारतमै हुँदैछ अब कार्यक्रम, त्यसलाई चाहिँ थला पार्ने गरी, त्यसलाई अवरोध हुने गरी, त्यो ब्रिक्समा भारत टुट्ने गरी, भारतबाट बहिर्गमन, ब्रिक्सबाट भारत बहिर्गमन हुने गरी, जस्तै खास त रसिया, ब्राजिल, भारत र चाइना त हो नि स्पेसल त्यो ब्रिक्सको त, यो छिन्नभिन्न हुने गरी त्यो तयारीको साथ यो प्रिक्ल्याम, यो त भनौँ तयारी मात्रै, त्योभन्दा अगाडि एउटा प्रिक्ल्यामिक्स र ब्रिक्स अध्ययन गर्नु होला, नजिकै छ।
पक्कै पनि संस्था नयाँ खोल्ने भन्ने कुरा छ।
त्यति बेला चाहिँ ब्रिक्सको सम्मेलन भारतमा नहुन दिने गरी अगाडि बढ्छ। यसको लागि ब्रान्ड चाहिँ अब भयो, अब खेल्यो किन त यो के भयो त यो भन्नुहुन्छ भने,
डलर भन्दा पनि पावरफुल करेन्सी ब्रिक्सबाट निकाल्ने, ब्रिक्सको करेन्सी बनाउने भन्ने कुरा पनि यत्रतत्र सर्वत्र भएकै कुरा हो। अमेरिकन डलरलाई टक्कर दिन ब्रिक्सको करेन्सी निकाल्ने भन्ने कुरा पनि थियो नि, कि त्यसकै लागि भएको यत्रो सबै सम्पूर्ण आन्दोलन?
अब यो चाहिँ हजुरको अब यस्तो छ हजुरको ब्रिक्सको छुट्टै मुद्रा, विश्व वर्ल्ड चाहिँ मल्टिपोलरमा जाने, जस्तो वान वर्ल्ड अर्डर त अहिले पनि चलाइरहनु भएको छ।
अह अह
पर्सियन खाडीको मुलुकमा जसरी दोस्रो विश्वयुद्धपछि र तपाईँको डलरमा चाहिँ अब इन्धनहरू बेच्ने सम्झौता भयो, जस्तो अरबिक मुलुकबाट साउदी अरेबिया दुबईबाट जसरी अमेरिकनहरूले फाइदा उठाए, अब त्यो एक छत्र राज्य चाहिँ वान वर्ल्ड अर्डर त अलि पुरानै हो, 500 वर्षदेखि नै डिप स्टेट त उहाँहरूले चलाउनु भएको छ।
अह
तर प्रत्यक्ष डलरको सम्प्रभुता, डलरको साम्राज्य त अरबबाट जब तेल इन्धन ग्यास सबै चाहिँ डलरमा बेच्ने बिक्री वितरणको सम्झौता गरायो अमेरिकनहरूले, त्यसबाट अगाडि आयो। अब हजुरले के बुझ्नु पऱ्यो भन्दा त्यसैको मल्टिपोलरमा विश्व जानको लागि, बहुध्रुवमा जानको लागि ब्रिक्सले प्रयासहरू गर्यो। त्यसले नयाँ आफ्नै डलरभन्दा उत्कृष्ट वैभवशाली समृद्ध एउटा चाहिँ तपाईँको क्वालिटी, त्यो पनि क्वालिटीको नि कुरा थियो त्यहाँ, त्यस्तो खालको मुद्रा प्रयास गर्दा चाहिँ भारतले अवरोध गर्यो भन्ने पनि त्यति बेला सुनिया हो। हेर्नुहोस् है, अब भारतभन्दा पनि समस्या कहाँ भइदियो भन्नुहुन्छ भने आफ्नो प्रयासहरू भारतले कहाँ के कति गर्यो त्यो उसको कुरा छ। हामी विरुद्ध जहिले पनि विस्तारवादी नीति लियो, काला अङ्ग्रेज नीति लियो, इस्ट इन्डियन कम्पनीकै नीति लियो, वीरेन्द्र वंशविनाशमा सहयोग गर्यो। अहिले त छानबिनकै कुरा पनि उठिरहेछ, नारायण हिटी नरसंहारको छानबिनको कुरा उठिरहेछ। र इन्डो वेस्टमा वेस्टर्नरसँगै जोडिएर अमेरिकनलाई नै सहयोग गरेका, खास गरी आरडब्ल्यू आरएसएससँग जोडिएका भारतीय खुफिया संस्थाका मान्छेहरू त्राइमाम भएको छन्, भयावह भएको छन्, हाहाकार भएको छ यिनीहरूलाई।
अह अह
कहाँ लिकलिक कोर्टमै तपाईँको चाहिँ नि अब द्रव्य शाहले नै चाहिँ झमेला गरेर त्यहाँ मगर गुरुङको सोझा मान्छेलाई, अब हाम्रो पनि खड्का राज्य थियो पहिला, त्यो चाहिँ त्यस्तो पुरानो कुराहरू पनि त्यो मान्छेलाई दिग्भ्रमित पार्ने गरी भ्रमित भनौँ मतलब विषयान्तर गर्ने गरी उहाँहरूले चाहिँ नि ल्याएको पनि देखियो आरएडब्ल्यू आरएसएसको मान्छेहरूले। भनेपछि नारायण हिटी नरसंहार पनि त्यहीँ जोडियो नि त। भारतले त विस्तारवादी नीति लियो, हामीलाई पतन गराउने नीति लियो, फुल मर्ज गर्ने नीति लियो, सिक्किमीकरणको नीति लियो। यस कारणले को कोसँग सहयोग गर्यो थाहा भएन, सहयोग को कोसँग लियो लिएन, कस्तो फ्रन्टमा गर्यो कि भित्र अदृश्य सुसुप्त रह्यो, त्यो त छानबिनले बताउला नि त।
अह। अह।
अब छानबिनले बताउने कुरा भयो।
अह।
अब अहिले ठ्याक्कै त्यो भारतीयले प्रयास के के गरिरहेको थियो, आफ्नो ढङ्गले निस्किने बाहिरिने, ब्रिक्समा कति सहयोग भयो, के भयो, अमेरिकनले कति प्रेसर दियो, फेरि किन रसिया जानु पर्यो, रसियनबाट आउँदा फेरि किन युक्रेन जानु पर्यो, युक्रेनबाट फर्केपछि फेरि मोदीको किन चाहिँ त्यहाँ भारतमै बदनामहरू बढ्दै गए, फेरि उनले किन कहाँ कहाँ सहयोग मागे, चिनीहरूसँग अजित डोभाल अमित शाहलाई कतिपटक पठाए उनले, कमसेकम एक दर्जनभन्दा बढी त पटक त चिन त भारतका चाहिँ उनका सल्लाहकार, सुरक्षा सल्लाहकार अजित डोभाल त दर्जनौँ पटक भनौँ न गए, अमित शाह कतिपटक गए, अब एस जयशङ्कर कतिपटक गए, त परिणाम त आउन सकेन।
अह। अह। अह।
नआइसकेपछि एस जयशङ्करको डक्राइन त चीन विरोधी नै बनेर आएपछि त उनले त सचिव हुन्, परराष्ट्र सचिव, परराष्ट्रका सचिव पनि हुन्, परराष्ट्र फरेन मिनिस्टर पनि छन् उनी, उनको एउटा डक्ट्राइनै बनाएर गए उनी चीन विरुद्ध जाने भनेर। त्यसले के परिणाम ल्यायो ल्याएन उनले पनि एनालाइसिस गरिरहनु भयो होला। सबैबाट उनीहरू विक्षिप्त भएर सायद भारत माता इजरायल पिता भन्न पुग्या होला नेतन्याहुको शरणमा।
पिता। अह। अह।
त्यसको केही घन्टामै अब इरानका सर्वोच्च नेता, उनी फेरि धार्मिक नेतृत्व हो, सैनिक नेतृत्व थिएन, उहाँ चाहिँ मारिनुभयो, मुस्तफा अली खामिनी होइन,
अह। आयतुल्ला अली खामेनी। अह। मुस्ताफा आयतुल्ला।
मुस्तफा अली खामिनीको पिताजी आयतुल्ला अली खामिनी मारिनुभयो।
अह, पक्कै पनि। अह। अह। अह।
अब मारिसकेपछि त भारतमा ठुलो नैतिक सङ्कट पर्यो, उनका त धेरै जहाजहरूमा पनि क्षेपणास्त्रहरू प्रहार भए, उनको अहिले पनि सङ्कटहरू छ। त्यसपछि भारतले भन्दा पनि चिनियाहरूले चाहिँ बढी वेस्टर्नहरूसँग मेलमिलाप गरे कि भारतीयले दक्षिण एसियाको समस्या समाधान गर्न आरएसएस विङ्समा, जसले सिआइएले नै आरएसएस खोलिदिएको छ सन् 1925मा, अब उसैले खोलेको संस्था मार्फत आरएडब्ल्यूहरू क्रियाशील भएर उसले कति चाहिँ घेरा तोड्न सक्थ्यो, कि कति चाहिँ उसले छलफल बहस गर्यो भौतिक लेभलमा र आफ्नो देशलाई निकास दिने क्रममा, त्यो पाटो अब त्यो चाहिँ हामीले मूल्याङ्कन गर्ने पाटो न हो। तर बढी चाइनिजहरू अमेरिकनसँगै जोडिएर अगाडि बढे कि दक्षिण एसियाको सन्दर्भमा, दक्षिण एसियाको सन्दर्भमा चिनियाहरू अमेरिकनसँगै नजिक भएर चाहिँ प्रभावित भयो कि यो एसियाको चाहिँ मामला भन्ने पनि देखिन्छ अहिले।
अह। अह। अह।
त्यो कारणले यो दुवैतर्फले परिणाम भोग्नुपर्छ, दुवैतिरकोले परिणाम भोग्नुपर्छ। माननीय सुदन गुरुङज्यू अलिकति चाइनिजहरूको पनि असन्तुष्टिको कारणले बाहिर बसेको अवस्था थियो, अब त्यो पनि चरण रहेन। किन भन्दा अमेरिकनले चाहेको इन्ट्रेस्ट त चिनमा पनि पाएन नि त डोनाल्ड ट्रम्पले। यो राजनीति सँगसँगै जान्छ हेर्नुहोस्, यो किन भन्दा नेपालको राजनीतिसँगै बाहिरी राजनीति जोडिया हुन्छ कि अरू बाँकी कुरा यो यन्त्र तन्त्र चल्ने कुरा, तपाईँका कल कारखाना उद्योग धन्दा नयाँ खोल्ने कुरा, त्यही भइरहेकोलाई रिपेयर गरेर चलाउने कुरा, यो पैसासँग यो अर्थतन्त्रसँग जोडिन्छ।
अह।
मौजुदा अर्थतन्त्र त आयातित अर्थतन्त्र छ हाम्रो, जो 8-10 खरब रिमिटेन्स छ होइन, 8-10 खरब रिमिटेन्स बाहेक अरू चाहिँ के छ हामीसँग होइन?
अह।
उपभोग्य सामान खरिद गर्ने हो, त्यही रिमिटेन्स ल्याएकोबाट त्यो पैसा जान्छ। गिटी बालुवा त हामीसँग छ, सिमेन्ट फ्याक्ट्रीको अवस्था के छ, बाँकी फलामदेखि लिएर त सबै बाहिरबाट ल्याउनु पर्यो। हर चिज हामी त आयात गर्छौँ, आयात गर्दा त त्यही हामी रिमिटेन्स आएको बाहिर जान्छ। हामीले त अहिले गिटी बेचेका पनि छैनौँ, बालेन्द्र शाहले चाहे जस्तो यो देशको गिटी पनि बेच्न सकेका छैनौँ र बालेन्द्र शाहको अहिले इन्ट्रेस्टमा आए जस्तो अगाडिल्लै सरकारहरूले पनि प्रयास गरे, त्यो वीरगन्ज काठमाडौँ रेल यहाँ चोभारमा आउँदैछ र अघिल्लो सरकारहरूले केही प्रयास गरेको, अवरोध गरिरहेको, सहयोग नगरेको केरुङ काठमाडौँ रेल जो चिनबाट केरुङ आउँदैछ।
अह। अह।
अब कुन प्रायोरिटीमा पर्छ, प्राथमिकतामा कुन पर्छ त्यो समयले बताउला। यदि वीरगन्ज काठमाडौँको तत्कालै प्रायोरिटीमा पऱ्यो भने त यो 2-3-4 वर्षमा 5 वर्षमा वीरगन्ज काठमाडौँको रेल चल्यो भने त तपाईँ ट्याङ्कर राखिदिएर भए जति नेपालको गोसाइकुण्डको पानी इन्डिया हुँदै तपाईँ खाडी पार्सियन खाडीका मुलुकमा सबै पानी नभएको ठाउँमा 100 रुपियाँ लिटरमा पुर्याउन सक्नुहुन्छ। अब त्यो पनि इन्ट्रेस्ट राखिराखेको छ बालेन्द्र सरकारले, देखिन्छ। जस्तो मुख्य कुरो त पैसाको कुरा भयो। अहिले उहाँहरूले चाहे जस्तो युरेनियम पनि त तपाईँको डाँडै खनेर त्यो डोजरमा हालेर बेच्ने त होइन होला, होइन?
अह।
सबै चिज उहाँहरूसँग भएको जल जमिन जङ्गल जडीबुटी जनता होइन, यसको चाहिँ हाम्रो जुन जुन चिजहरू छ पहिलाकैहरूले पनि यही व्याख्या गरे हुन्। अनि त्यसमाथि हाम्रो चाहिँ युरेनियम खनिज पानीको कुरा छ जुन उहाँहरूको बढी वितरण गर्नुपर्ने, बेच्नुपर्ने। अब त्यो टाइम लाग्छ नि त, एउटा टाइम त लाग्छ यो सरकारलाई गर्नलाई होइन।
अह।
अब त्यो सरकारलाई गर्न टाइम लाग्दै गर्दा यो सरकार अगाडि बढ्दै गर्दा सहज ढङ्गले सरकार चल्नु पर्यो। बार्गेनिङ त चलिरहेकै थियो, जस्तो अब डोनाल्ड ट्रम्पले यदि पार्सियन अब इरानलाई कन्ट्रोल गर्न सक्छौ, तिमीहरूको नियन्त्रणमा छ, आन्दोलन युद्ध तिमीहरूको नियन्त्रणमा छ भने हामीले ताइवानसँग म्याटर राख्दैन, ताइवान स्वतन्त्र देश होइन, अहिले नै आफूलाई स्वतन्त्र नभन भन्ने बेला होइन भनेकै हो नि डोनाल्ड ट्रम्पले अमेरिका गएर।
अह। पक्कै पनि, पक्कै पनि। अह।
तर अहिले त त्यस्तो रहेन। अब समुद्रमा अत्याधुनिक जहाजहरू त फेरि पनि ताइवानको नजिकमा अमेरिकन जहाजहरू त आइरहेका छन्, फेरि अवैध क्षेपणास्त्र बोकेर, तपाईँको जहाजहरू बोकेर, पनडुब्बी बोकेर। यो देखिँदाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने अहिले जस्तो इरानको चाहिँ जलडमरूको साँचो, इरान पर्सियन खाडी मुलुकको युद्धको साँचो, इजरायल अमेरिका युद्धको साँचो जसरी चिनियाको हातमा रहेन, अब त्यो उहाँहरूले नि भन्नुभएको छ, इरानीहरूले पनि जहाँसम्म तपाईँले मुस्तफा अली खामेनीलाई जसरी उहाँको देहावसान भयो, आयतुल्ला अली खामेनी जसरी देहावसान भयो र मुस्तफा आउनुभयो, उहाँ अलि हार्डलाइनर हो भनिरहेको छ।
अह।
इरानको त्यहाँको नेतृत्वले भनिरहेको छ, राष्ट्रपतिको पनि असन्तुष्टि थियो, सैनिक प्रभावित भयो, सैनिक सिधै धर्मगुरुसँग जोडिन थाल्नुभयो, राजनीतिक नेतृत्वले पनि त केही असन्तुष्टि व्यक्त गरिरहेछ नि त्यहाँ।
अह।
भनेपछि त लाला खामेनी मारिनु सैनिक नेतृत्व हुनुहुन्थ्यो उहाँ त फेरि वार्ता टोलीमै हुनुहुन्थ्यो नि, उहाँ मारिएपछि त टोटल्ली वार्ता पनि बाहिर गयो।
अह।
भनेपछि हार्डलाइनर, अलिक कट्टरपन्थी, अलिक युद्धप्रेमी आउनुभयो नेतृत्व पनि, त्यो हात रसियाकोमा गयो भन्नुहुन्छ।
उहुँ। उहुँ।
अब त्यो इरानको पार्सियन खाडी मुलुकको युद्ध नै रसियनको हातमा गयो भनेपछि त अमेरिका र चाइना फर्स्ट सेकेन्ड बन्ने, इरान र अमेरिकनलाई के नेगोसिएसन गरिरहने भनेपछि यो मल्टिपोलरमा गएर, बहुध्रुवमा गएर छुट्टै विश्व व्यवस्था बनाएर जुन तपाईँको यो ब्रिक्सले चाहिँ जुन ढङ्गले अगाडि काम बढाउँछ गरिन्छ भन्ने उहाँहरूको आशातीत हुनुहुन्थ्यो, त्यो उहाँहरूको समग्र एकमुष्टमा मेलमिलाप छ त।
उहुँ। अह। उहुँ।
जसरी उत्तर कोरियामा जानुभयो चिनिया राष्ट्रपति, त्यहाँ चाहिँ अब गप्पर भाइले चाहिँ त्यो चाहिँ नि अब त्यो किम जोङ उनले चाहिँ जस्तो देखिन्छ त्यहाँ झल्को 7 वर्षपछि जानुभएको छ, जस्तो चिनिया राष्ट्रपति माओ सेतुङको जेठो छोरा नै दक्षिण कोरियन अमेरिकनहरूले मार्नु भएको छ, उत्तर कोरियामा उहाँको समाधि स्थल छ।
अह।
उत्तर कोरिया स्वतन्त्रताको लागि त माओ सेतुङको छोरोको समाधि स्थलै उत्तर कोरियामा छ, दक्षिण कोरियन अमेरिकनले मारिदिएको। भनेपछि त्यत्रो महान सङ्घर्ष गरेर माओको छोरै गुमेर उत्तर कोरिया बनाएको छ। सम्बन्ध त फेरि पनि एक ढङ्गले प्रोक्सी कन्ट्री, एउटा चिनियाहरूकै एउटा चाहिँ एउटा प्रान्त जस्तो हो भनेर त पश्चिमाले त आरोप लगाइरहेको छ नि, लगाइरहेको थियो नि त।
उहुँ।
त्यो आरोपबाट नै मुक्त भएर अहिले त उत्तर कोरिया त दसौँ हजार सेनाको वीरगतिको कुराहरू आइरहेछ रसियामा। सैनिक रणनीतिक साझेदारी मात्रै छैन, उहाँहरू त त्यहाँ गएर वीरगति प्राप्त गरेर हजारौँ घाइते त ल्याएर उत्तर कोरियाले पालिरहेछ सेनाहरू। प्रत्यक्ष युद्धमा युक्रेनीको विरुद्धमा रसियनको स्लाभ सभ्यताको र रसियनहरूको सभ्यताको पक्षमा उत्तर कोरियनले युद्ध गरिरहेछ। सबभन्दा ठुला ठुला ब्यालिस्टिक मिसाइलहरू, एटोमिक बमहरू, मिसाइलहरू त सबभन्दा बढी उत्तर कोरियाले प्रक्षेपण गरिरहेछ। त्यो चिनियाकै सहयोगमा थियो, सबभन्दा बढी त अहिले रसियनको सहयोग भयो। भनेपछि कतै न कतै अत्याधुनिक मिसाइलहरू, यो क्षेपणास्त्र प्रणालीहरू सबै चिज चाहिँ इरानको हातमा त पुगेन, रसियन मार्फत सबै अहिले भए जति प्रपर्टी इरानको हातमा त छैन।
उहुँ।
त्यो अन्दाज गर्न जानुभएको थियो सी जिनपिङ।
अह।
अब के हासिल गरेर आउनुभयो, उहाँले हासिल गर्ने कुरा हो। भनेपछि उत्तर कोरिया, इरान र रसियाको रणनीतिक साझेदारी, चिनियाहरूले अमेरिकासँग छोड्नै नसक्ने मित्रता, व्यापारको मित्रता र कहिल्यै तपाईँको मिल्नै नसक्ने मतलब विश्व व्यवस्थाको वार, फर्स्ट सेकेन्डको वार, पहिलो दोस्रोको वार, प्रणालीको वार, जस्तो तपाईँको अहिले आधुनिकताको वार होइन, त्यो त प्रणालीगतको तपाईँको उहाँहरूको संरचनागत रूपमा त आधुनिकतावादको क्षेपणास्त्रको यही लडाइँ हतियारकै त हो।
उहुँ। उहुँ।
अब यो हिसाबले हेर्नुभयो भने अहिले नेपालको अवस्थामा अत्यन्तै भाग्यमानी, 2 वर्षलाई यसै पनि तपाईँको सरकार ढाल्न नपाउने नै प्रावधान छ जस्तो लाग्छ नेपालको संविधानमा।
उहुँ।
अविश्वासको प्रस्ताव ल्याउन पाउँछ या पाउँदैन त्यो उहाँहरूले के अभ्यास छ होइन।
अह।
2 वर्षलाई, 2 वर्षसम्म पनि अब संसदमा त्यतिकै अराजकता देखिहाल्नु भएको छ।
उहुँ।
संसदमा त अब नेपालमा मान्छे गरिब भोका नाङ्गा होइन, भोका नाङ्गा मान्छे यसै चाहिँ तपाईँको पीडित छन्।
2.5 वर्षसम्म। उहुँ।
बारीमा तपाईँको लागेको बाली बँदेल किरा किट पतङ्ग पन्छीदेखि लिएर बानरले नै ध्वस्त पारिरहेछ। अब बानरलाई परम्परागत रूपमा नियन्त्रण गर्ने, मार्ने, के गर्ने, त्यसको चाहिँ नि अब के हो, बानर कसरी उत्पत्ति भयो पहिला? यहाँ बानर थोरै थोरै थियो गाउँमा, भए जति स्वयम्भू र पशुपतिको बाँदर अथवा इन्डियाबाटै ट्रकमा ल्याएर बाँदर छोडेको देखिन्छ। इन्डियन बाँदर नेपालमा देखिन्छ हुलका हुल।
अह।
यसकारण हामीले बाँदर मार्नुपर्छ भने हो।
यिनीहरूले रातारात ल्याएर एनजिओ आइएनजिओले चाहिँ बाँदर छोडिदिने, अत्यन्तै अफ्रिकामा पाउने चाहिँ तपाईँको कोब्रा, किङ कोब्रा भनेर नेपालमै अहिलेसम्म नपाएको, अफ्रिकामा बाहेक नपाउने किङ कोब्रा कसरी तपाईँको चाहिँ नि नेपालको जङ्गलमा सिन्धुलीमा पाउँछ?
अह अह
नेपालको इतिहासमा अहिलेसम्म नपाउने सिन्धुली बर्दिवासको जापानले बनाइदिएको रोड सडक खण्डको आसपासमा अहिले चाहिँ नि अफ्रिकन कोब्रा, अमेरिकन कोब्रा पाउँछ भने के बच्चा ल्याएर तपाईँहरू छोड्दै हुनुहुन्छ? एनजिओ आइएनजिओमा राज्यले नियन्त्रण नियमन गर्नु पर्यो। यो त मैले स्वच्छन्द भने नि त, जसले जे छन्द चलाइदिने हुने, यहाँबाट आफ्नो पैसा छ बेलायत अफ्रिका अमेरिका टिकट काटेर जाने, जे मन लाग्यो त्यहाँको चाहिँ चिजहरू ल्याउने। तपाईँ माछामा जानुहुन्छ भने जलोत्पन्न प्रकोप, हाम्रा सबै खोला नालामा भएका पौराणिक कालदेखिका असला जैविक विविधताका माछाहरू जीवहरू थिए, ती सबै एउटै कालो माछाले खाने अमेरिकन माछा ल्याएर खोला खोलामा हालिदिएको छ। जबकि यो पहिला गणतन्त्रभन्दा पहिला त माछै थिएन, कहाँबाट आयो गणतन्त्रपछि यो माछा? त यो प्रकारको घटनाहरू घटिरहेछ देशमा। त यहाँ लडाइँ के भइरहेछ भने जनताको जीवनस्तर के हो, कसरी बाँच्ने हो, के हो केही पनि थाहा छैन। बाँदर मार्ने कि नमार्नेको लडाइँ भइरहेछ। माइती घरमा देखिरहनु भएको छ, बाँदर माऱ्यो भने बाँदर मार्नेलाई मार्छु भन्ने लडाइँ चलिरहेछ। भनेपछि त्यो जस्तो बाँदरको महोत्सव चलिरहेछ त्यस्तै संसदको महोत्सव चलिरहेछ भनेपछि प्रधानमन्त्रीज्यूलाई पनि त्यो संसदको त्यति आवश्यकता पनि होइन, इन्ट्रेस्ट पनि होइन, 2/3 होस् कि 3/3 होस्। हामीले छलफल गऱ्यौँ, 2 वर्ष अगाडि जान्छ। अलिकति उहाँमा के भयो भन्नुहुन्छ भनेदेखि अदृश्यता, कमसेकम तपाईँको चाहिँ नि रहस्यमय होइन, जानै पऱ्यो त रहस्यमय ढङ्गले। अब यहाँ त मैले भनिहालेँ, यहाँ त अनुशासन छैन, गणतन्त्रले जे गर्दै नि भएको छ। यसरी अगाडि जाँदा अहिलेको मैले भाग्यमानीको कुरा गरिरहेको थिएँ, यो सरकार भाग्यमानी नै छ। जतिसुकै तपाईँको साउथ ब्लकले भारतीय मित्रहरूले असन्तुष्टि व्यक्त गरे पनि कति त त्यहाँ त राजदूत बनिरहेका मान्छे, राजदूतकै ओहदाका मान्छेहरूले पनि गधा भनिरहेछ, है गधे तैँले बोलेर हुन्छ, यहाँ गर्छु त्यहाँ गर्छु उहाँ गर्छु कुटनीति गर्छु, त्यस्तो गाली गलोज पनि सुनियो नि त सामाजिक सञ्जाल मिडियामा। त्यो रोइलो छटपटीले के हुँदैन, झन् स्ट्रङ भएर जाओस् र बचाउनुपर्छ भन्ने कुरा हो। जस्तो गुरु चाणक्यको कुरा छ हजुरको, गुरु चाणक्यले के भन्नुभएको छ भने प्रहारै गर्नु छ नि हेडक्वार्टरमै, हामी मुख्यालयमै प्रहार गर्नु भन्नुभएको छ होइन।
अह
अब प्रहार हेडक्वार्टरबाटै गर्नु पर्यो, समस्या हेडक्वार्टरले खडा गरेको छ भने। भनेपछि अर्को कुरा, दुश्मनले प्रशंसा गर्दै गऱ्यो भने अब चाहिँ बर्बाद भइयो, सिद्धियो भनेर बुझ्नु। दुश्मन पक्षले जोसँग हामी लड्दैछौँ, जोसँग सङ्घर्ष गरेर हामी बाँच्नुपर्नेछ, प्राकृतिक सङ्घर्ष, जीवन सङ्घर्ष गरेर, त्यो दुश्मन पक्षले नै मलाई प्रशंसा गर्न थाल्यो भने चाहिँ अब म सिद्धिएँ। तर दुश्मन पक्षले गाली गरिरहेछ नि त, दुश्मन भन्नुहोस् मित्र भन्नुहोस्, छिमेकी त फेर्न मिल्दैन। चिनिया भारतीय व्यापारी बौद्धिक भनिएकाहरू केही चाहिँ तपाईँको वीरेन्द्र वंश विनाशसँग जोडिएकाहरू, उनीहरू बडो बालेन्द्र सरकार सुदन गुरुङहरूको विरुद्धमा आयो, यो चाहिँ हामीलाई मन परेन भने हो। यस कारणले हामी ठिक ठाउँमा छौँ कि सरकारको भाइहरू ठिक ठाउँमा छ कि सम्माननीय प्रधानमन्त्री माननीय गृहमन्त्री ठिक ठाउँमा हुनुहुन्छ कि, बहस त गर्नु पऱ्यो नि। यो मुख्य कुरा चाहिँ एजेन्डाको कुरा छ नि त। जुन लडाइँ त एकीकरणको पक्षधर र एकीकरण विरोधीको लडाइँ छ।
अह
एकीकरणको पक्षधर बडो त्राहिमाम डराएको, भयभीत भएको र प्रातण्डित भएको, यिनलाई खेदिएको, मारिएको, दण्डित भएको अवस्थामा छ एकीकरणको पक्षधरहरू। झन् वीरेन्द्र वंश विनाश नै एकीकरणको पक्षधरको विरुद्धमा साङ्घातिक हमला, पूर्वीय दर्शन र सभ्यतामाथिको साङ्घातिक हमला थियो भन्यौँ हामीले। अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरि एकीकरण पक्षधरमा मौजुदा व्यवस्थामा आएको साथीहरू जुन क्रान्तिबाट रिभोल्युसनबाट आउनुभयो, आफ्नो देशको एकीकरणको पक्षमा आउने कि नआउने, एजेन्डा त्यहाँ बनाउनु पर्यो। एकीकरण विरोधीहरूले यो घटनाहरू घटाए, घटना घटाए, वीरेन्द्र वंश विनाश गराए विभिन्न प्रयासबाट।
अह
र तपाईँहरूले अब विषयान्तर गर्नु पनि त छ, फेरि विषय त फेरि बोलिहालियो, बोल्नु थियो थिएन। हामीले भनेको छौँ सम्माननीय प्रधानमन्त्रीले धेरै ठाउँमा नेपाली पक्षद्वारा भारतीय भूमि मिचेको छ भन्ने कुरा त्यो फेरि पनि परराष्ट्र मन्त्रीले संसदमै आएर रेकर्डै गराएर बयान दिइसकेपछि प्रधानमन्त्रीको तर्फबाट हामीले बोलिरहनु पर्ने कुरा रहेन। Cross border occupation, cross border भनेको त नो म्यान्स ल्यान्ड हो। नो म्यान्स ल्यान्डमा त जस्तो मान्छे नहुने ठाउँमा त कसैले झुपडी बनाइहाल्यो भने पनि अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गरेर मात्रै पक्राउ गर्नुपर्ने हुन्छ। नो म्यान्स ल्यान्डमा कसरी नेपाली बस्यो या भारतीय बस्यो त्यो त छलफल होला पछि।
अह
बाँकी कुरा त्यो उहाँले बाई मिस्टेक फेरि पनि नेपालको सानो 91,000 92,000 सेना भएको देशको प्रधानमन्त्रीले 5-6 लाख 142 करोड जनता भएको भारतीयको जमिन धेरै ठाउँमा मिचिया छ भन्ने कुरा उहाँको लङ टर्ममा दीर्घकालीन रणनीतिक उद्देश्यका साथ विश्व व्यवस्थामा नेपाललाई साम्राज्यवादी शक्ति, हामी त साम्राज्यवादी शक्तिको देश हो नि त अहिले त।
अह अह अह
जस्तो आमाहरूको त्यो टिकटक बाइटहरूमा आउँछ नि त, 75 देश थियो राजाको पालामा, 77 भएछ अहिले, देश त मिचेकै हो भन्ने नि आउँछ नि।
अह अह
त्यसरी उहाँले विश्व व्यवस्थामा आफ्नो कद एप्रोच उच्च गर्नलाई बन्या भए हामी चाहिँ अहिले विस्तारवादी देशको नागरिक। तर म 1,47,181 वर्ग मिटर मेरो देश छ कि छैन? 1,81,000 1,47,181 वर्ग मिटर भनेर राजा पालामा पढेँ मैले, खुम्चिँदा खुम्चिँदा।
अह
जस्तो 60% त इन्डियामै छ अहिले, पूर्व टिस्टा काँगडादेखि लिएर गढुवा सबै ग्रेटर नेपाल त त्यहीँ छ नि।
ग्रेटर नेपाल। अह
भनेपछि हामीले भूगोल मिचेको ठहर्दैन। कथित सुगौली सन्धि, विविध सन्धिहरू मार्फत हाम्रो भूगोलहरू गुमेका छन्। यो गल्ती थियो, उहाँले सच्याउनु पर्थ्यो, सच्याउनु भयो परराष्ट्रमा फरेन मिनिस्टर मार्फत। त्यसैलाई अहिले ग्रहण गरेर अगाडि बढ्दा दीर्घकालीन रणनीतिक उद्देश्यका साथ विश्व बजारमा आफ्नो वैभवशाली शक्ति कायम गर्नको लागि भन्नुभयो भए जय जयकार, ठिक छ, आफ्नो ठाउँमा राख्नु होला।
अह
बाँकी नेपालले कहिले पनि एक इन्च भूमि कसैको मिच्दैन। माननीय पुरानो माननीय 1-2 वर्ष अगाडि पनि भन्नुभएको छ, ढुङ्गाले भेट्यो ढुङ्गाले हान्छु, लट्ठीले भेट्यो लट्ठीले हान्छु पनि भन्नुभएको छ, हामीले सुन्यौँ नि, अहिले भाइरल भयो नि।
अह अह
त्यस्तो खाले हो। हामी चाहिँ कसैको एक इन्च जमिन मिच्ने मिसा होइन, हामी छिमेकीको एक इन्च जमिन मिच्ने हामी त्यस्तो साम्राज्यवादी होइन। हाम्रो भूगोल फिर्ताले हामीले चलाएको सञ्चालन गरेको भने हो होइन।
अह
त्यो भावनाले त्यस पछाडि बाँकी कुरा त सम्माननीय प्रधानमन्त्रीज्यूको अहिले तत्काल 100 दिन पुगेको छैन। 100 दिन नपुग्दै गरे अवस्थामा नराम्रो पक्ष खोतल्नु पर्ने र नराम्रो भेटाउनु पर्ने भेट्नुपर्ने अवस्था अहिले देखिया छैन होइन।
अह
अब बाँकी कुरा रह्यो उहाँहरूले अगाडि बढ्दै जाँदा जसरी सरकारको विरुद्धमा मित्र राष्ट्रहरू छिमेकीहरूले कुरा उठाइरहनु भएको छ, विभिन्न प्रोपोगान्डा गरिरहनु भएको छ, जसरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वयं मित्र राष्ट्रका राजदूत बनिसकेका र बन्दै गरेका बनिरहेका कुटनीति नियोगको उच्च आयुक्त एम्बेसडरहरूले नयाँ गधे भन्छ भने हामी अहिले ठिक ठाउँमा छौँ, अगाडि बढौँ र बढ्दै जाँदा कैयौँ कुराहरू त अब त्यहाँनिर समस्याहरू आउन सक्छन्, त्यसलाई समाधान गर्ने कुरा हो।
अह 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 अह
धेरै चिजहरू चाहिँ मुख्य कुरा त अर्थको कुरा हो, अर्थतन्त्रकै कुरा हो।
अह
अर्थतन्त्र कसरी व्यवस्थापन गर्ने हामीले पहिला पनि बहस गरेका छौँ। एउटा बजेट बनिसकेको छ खरबको, त्यो खरब 25 खरबको बजेट बन्यो भने 12 खरब ऋण लिनु त केही समस्या परेन होइन, कसरी परिचालन गर्ने भन्ने कुरा हो।
अह
र बाँकी अहिलेको अवस्थामा समसामयिक राजनीतिक विषयवस्तुमा भारतीय, हामीले भन्यौँ भारतीय माहौलमा कक्रोचको यो ट्रायल मात्रै हो, अहिले रिहर्सलहरू मात्रै हो। वास्तवमा प्री क्लाइमेक्स, वास्तविक ट्रेलर र फाइनल्ली फाइट
अह
क्लाइमेक्स चाहिँ सायद ब्रिक्सको सम्मेलन ताका हुन्छ डिटेलमा। र नेपालको नारायणी दरबार हत्याकाण्ड सङ्कट हो एउटा उहाँहरूलाई, जुन शक्ति केन्द्रले जो जोसँग मिलेर गरे त्यो एउटा सङ्कट हो।
अह
र यो सङ्कटमा एक ढङ्गले विषयान्तर कुरा पनि मैले उठाएँ, सिमानाको कुरा, के कुरा, हर्कजीहरूको कुरा, कमसेकम अहिले ठ्याक्कै विषयान्तर पनि भयो होइन।
अह
गृहमन्त्रीज्यूले यो फ्याँक्दैछ, सबैतिर यतातिर लाग्यो। हामी पृथ्वीपथका अन्यायहरू पनि यही 30 गते त्यही भोजन गृहमै, जहाँ चाहिँ अब तपाईँको विदेशीहरूले यो देश बर्बाद गर्न डिजाइनहरू बेला बेला गरे, एनजिओ आए, एनजिओको अफिसहरू राखे, त्यहीँ यही 30 गते चाहिँ तपाईँको बौद्धिक सम्मेलन पनि हुँदैछ, त्यो तपाईँहरूलाई जानकारी भयो।
अह अह
अब यो चिज यही माहौलले दियो नि त, वीरेन्द्र वंश विनाशको छानबिनको माहौलले दियो। अब यहाँनिर के छ भन्नुहुन्छ भने ठिक छ, छानबिन गर्नुपर्छ। माननीय गृहमन्त्रीज्यू, जहाँसम्म तत्कालीन समयमा कसले अर्डर गर्यो, यत्रो रोयल म्यासेकर भएको छ, प्रधान सेनापतिले दरबारको जिम्मा लिइरहेको छैन, नारायणटीको उत्तर गेटबाट भागे मात्रै जिम्मा लिन्छु भन्छ, दरबारको जिम्मा मेरो होइन भन्छ, सैनिक सचिव विवेक शाहहरू चाहिँ चिठी के भन्छ त्यो विभिन्न म्यागजिनमा लेखेर बस्नु भएको छ, पुस्तक लेखेर बस्नु भएको छ। अब अहिले त सेनाले चासो पनि दियो, सेनासँग सम्बन्धित रहेका सेनाका पूर्व कर्मचारी, हालका बहालवाला कर्मचारी, सम्बन्धित पक्षहरूले अब कुनै पनि बाइट साइट नदिने, कुनै प्रेस मिट नगर्ने, कुनै पत्र पत्रिकामा नछाप्ने, किताब नछाप्ने भनेर अहिले जङ्गी अड्डाले जुन बाहिर सर्कुलर गरेको छ, यो धन्यवाद छ होइन। त्यो भावनाले अब अर्को प्रोसेसमा जाँदाखेरि जे जतिहरू समस्याहरू र बाधा व्यवधान भएका हुन् काम गर्नलाई तपाईँहरूलाई, जस्तो अध्यादेशको मार्फतबाटै देश चलाउनु पर्ने परिस्थिति, संसदमा छलफलै हुन नदिने परिस्थिति बनाउँछ भने यता दुष्ट शक्ति जस्तो शक्ति नै हाबी हुन्छ। हेर्नुहोस्, जस्तो सुकै शक्ति हाबी हुन्छ। हामी भन्दैछौँ 2 वर्षसम्म कमसेकम विश्वास अविश्वासको प्रस्ताव आउँदैन, यो देशमा के विश्वास?
अह
भोलि कुनै तत्त्वलाई, अमुक तत्त्वलाई, जस्तो सर्वदलीय मिटिङ भयो, त्यहाँ एउटा गुप्तचरले चाहिँ नि ऐन महर जहाँसम्म लाग्छ, प्रधानमन्त्री त तपाईँ हुनुपर्ने, त्यो चाहिँ त्यहाँ रवि लामिछानेको मुस्कराहट, फाइट टु फिनिस हुँदै हुँदैन भनेर ल हाले भयो, अहिले हालमा जेलमै बस्न तयार छु भनेर अथवा निस्केदेखि क्लिन चिट गर भनेर उहाँले नै प्रधानमन्त्री हुनुपर्थ्यो हस्तक्षेपकारी ढङ्गले, हामीले भनेको हो नि, आउनु भएन।
अह
दलको नेता बालेन्द्रलाई टुङ्ग्याइदिनु भयो, चुनावभन्दा पहिले बालेन्द्र शाहलाई प्रधानमन्त्री चयन गरेर जानुभयो र बालेन्द्र शाहकै नाममा भोट मागेर आउनुभयो। अब चुप लाग्नुहोस्।
तर विभिन्न नेपाली जनताले त के भन्दैछन् भन्दा नि रामचन्द्रजी, एकाएक बालेन शाहलाई अहिले आएर बालेन शाहको निर्णयमाथि लिएर विभिन्न पात्रहरूले शङ्का पनि गर्दैछन् के कतै बालेन शाह अर्को कुनै शक्तिबाट परिचालित भएको त होइन भनेर भन्दैछन्।
यदि रवि लामिछानेले हजुर
यो विषयमा के छ तपाईँको धारणा?
धेरै भन्छन् हेर्नुहोस्, तान्त्रिक भन्छन्, पुरै छोरीको समेत कालै वस्त्र लागेको छ तलदेखि माथिसम्म, वाइफको समेत पुरै चाहिँ यो त तपाईँको तन्त्र विद्या परम्परा भनेपछि हाम्रो फेरि नेपाली जनतामा अलिकति हामीलाई, मलाई पनि आस्तिक हो नि त, हामी सनातनी हो नि त होइन।
अह अह
अनि तपाईँको विदेशी शक्ति केन्द्रबाट चल्या छ पनि भन्छन्। दुर्गा दाईकै भाषा सापट लिने हो भने त पुरै टोटल्ली अमेरिकन युथ काउन्सिल र बारबारा फाउन्डेसन हामी नेपालले चलाएको छ। जङ्गी अड्डा पनि जोडिएको छ, जङ्गी अड्डाले फर्मेसन गर्छ, त्यो गृहमा जान्छ, गृहले भनेको प्रधानमन्त्री मान्ने हो, यस्तो पनि भन्छन्। अब दुर्गा दाई ठिक ठाउँमा हुनुहुन्थ्यो, दियो राजाले बालेको, हामी पनि थियौँ छौँ, तर अहिले दाई ठिक ठाउँमा हुनुहुन्न, कतै न कतै कुनै ब्लकसँग लाएर काम गरिरहनु भएको त छैन।
अह
उहाँका बाइटहरू पनि आए बजारमा, आउँदाखेरि मैले कुनै शक्ति केन्द्रलाई यस्तो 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 हो, यहाँबाट यस्तो हुन्छ, कक्रोचको ढङ्गले त्यसरी तिमीहरू निस्तेज गरेर जाऊ, अनि मात्रै कक्रोच निस्तेज भयो भने त तपाईँ बाइटमा पनि सुन्यो हामीले त उहाँले
अह अह पक्कै पनि। अह
भनेपछि कुरो त खुस्क्यो नि उहाँको। कुनै शक्ति केन्द्रको सम्पर्कमा त निरन्तर हुनुहुँदो रहेछ उहाँ, जुन शक्ति केन्द्रले नेपालको कहिले हित चाहेन, उसले सिक्किमीकरणै चाहन्छ, नेपाललाई समाप्त गरेर भाषा धर्म सभ्यता समाप्त पारेर नेपाल इन्डियामै मर्ज गर्न चाहन्छ त्यो शक्ति केन्द्र। त्यतातिर चाहिँ एक्टिभ भएको भए हामीले भन्नु केही छैन। तर पनि जुन जुन मित्रहरू छिमेकी फेर्न मिल्दैन, छिमेकी मध्येका नि गैर जिम्मेवार गद्दार छिमेकी थिए, हाम्रो विरुद्धमा जहिले अभियान चलाइरहेका, उहाँहरूबाट बालेन्द्र शाहको विरोध भइरहँदा हामीले चाहिँ यसलाई सकारात्मक रूपमा लिएका छौँ। र मलाई यदि दुश्मनले अत्यन्तै सकारात्मक ढङ्गले हेर्न थाल्यो, मेरो जय जयकार गर्न थाल्यो, सरी भन त म ठिक छु भन्न थाल्यो दुश्मनले, जोसँग लड्नु छ, मैले आफूलाई करेक्सन गर्नुपर्छ। जस्तो अहिले बालेन्द्र शाहहरूले नेपालको पक्षमा काम गरेबाट नै छिमेकीहरूलाई चाहिँ आपत पऱ्यो होला नि त।
अह
छिमेकीको काम त गरिदिनु पर्ने होइन कि छिमेकीको लागि नेपालको प्रधानमन्त्री त भएको होइन। त्यो हिजो कथित आतङ्ककारी गुडगाउँ नोएडा चन्द्रटामा ट्रेनिङ गरेको एसडी मुनि सीताराम येचुरीको चाहिँ गुप्तचर कथित प्रचण्डे बाबुरामहरू, म त इन्डियनको लागि कम्फर्टेबल हो नि त। जब म प्रधानमन्त्री भयो भने इन्डियनलाई कम्फर्टेबल हुन्छ, म त स्वाभाविक हुन्छ, सजिलो हुन्छ भन्ने त होइन नि त। नेपालीको लागि कम्फर्टेबल हुनु पर्यो, नेपाली जनताको, नेपाली चाहिँ भूमिको, नेपाली देवी देवताको संरक्षण हुनु पर्यो, यहाँ कम्फर्टेबल हुनु पर्यो। त्यो हुनाले अहिलेको परिस्थितिमा हजुरको जुन प्रश्न थियो ठिक छ त, प्रश्न रूपमा भन्नुपर्दा नेपालको सन्दर्भमा चीन र भारत कहिल्यै पनि नेपालको उन्नति होस्, प्रगति होस्, समुन्नति होस्, उहाँहरू कहिल्यै पनि एक ठाउँमा आएर बहस गर्नु भएन। जस्तो राजीव गान्धीले त धेरै समस्याहरू सल्टाएको हो नि त चीन र भारतको त, उनी मारिनुभयो, तर अनि त्यो डक्ट्राइनमा पनि उहाँहरू चल्न सक्नु भएन। चीन भारत एक ठाउँमा आएर नेपालको पनि जसरी चीनको प्रगति हेरौँ, भारतको पनि आर्थिक उन्नति, आन्तरिक उत्पादन हेरौँ होइन, अहिले जापानसँगै टक्कर गरिरहेको छ, एकपटक त अस्ति जापानलाई पनि जितिरहेको थियो जिडिपीमा होइन, कुल ग्रास उत्पादनमा अमेरिका फर्स्ट, चाइना सेकेन्ड, थर्डमा त भारतै आएको थियो नि आन्तरिक उत्पादनमा होइन, जस्तो रसियन म्याटरमा नजाँदा।
अह अह
भनेपछि यो उतर चढाव भइरहँदा अनि हामीलाई चाहिँ के त, हामी सधैँ दास तपाईँ के, हामी चाहिँ यो हिजो लडेकै युगो छ कि क्या हो? हाम्रो पुर्खाले धोपी धुलाई हाने हो, यो ताओ र कन्फ्युसियसहरूको कन्फ्युजन, यो चाहिँ चिनिया च्याङकाइसेक बादशाहले लडेकै हो, दलाई लामाहरूसँग लडेकै हो, इस्ट इन्डियन कम्पनीसँग लडेकै हो, रजा रजौटा भरौटाहरूसँग लडेकै हो। हामी सिन्धुलीगढीमा 1800 मारिदिएकै हो। हामीले किनलकलाई तपाईँ चाहिँ नि पटनामा गएर चाहिँ तपाईँको सम्मेलन गरेर 601 गर्न बाध्य बनाएको, त्यही 601 को पार्लियामेन्ट्री बनाएर यहाँसम्म दुःख दिइरहेछ। त्यो हुनाले अहिलेको परिस्थितिमा जुन यो समय आयो उहाँहरूलाई एउटा गौरव भन्नुहोस्, एउटा भाग्यले आयो। भोलि यसै गरी जाँदा त अमेरिका, चीन, भारत, रसिया यिनीहरूको मिटिङै यहाँ गराउने स्थितिमा बाहिर पुग्ला नपुग्ला त्यो समयले देखाउला, पुग्यो भने आश्चर्य नमान्नु होला। यस्तै हो यी गुप्तचरहरू, यी दुई कौडीका गुप्तचर भन्दा देशद्रोह गर्ने, पशुपति ओखल्ने, नेपाली नाच्ने, उद्योग धन्दा बेच्ने, अब चाहिँ नि देवी देवतालाई चाहिँ अपमान गर्ने यस्ता अपराधी भन्दा त कमसेकम काल भैरवको दर्शन गर्ने, स्वस्ति शान्ति गरेर मन्त्रालय पस्ने, त्यहाँ चाहिँ साँची राखेर ब्राह्मण चाहिँ तपाईँको शुभ साहित्य हेरेर चाहिँ हरेक क्रियाकलापहरू गर्ने।
अह
हामी त यस्तो मन पराउँछौँ नि सनातनी देशको।
भगवान्लाई थाहा होला नि त। एउटा चाहिँ तपाईँको रघुजी पन्त भन्नेको हिजो मात्रै पनि एउटा बाइट भाइरल भएको थियो, हेर्नु नि, त्यो दुष्टले त्यस्तो धेरै अपमान गर्नुहुन्छ, पशुपतिनाथको यत्रो अपमान गर्नुहुन्छ।
अह, पक्कै पनि, अह।
पशुपतिनाथले कल्याण गरून् भनेर ज्ञानीले जहिल्यै भन्थ्यो, वीरले भन्थ्यो, वीरको वंश विनाशै भयो पशुपतिले कल्याण गरेर। यो ज्ञानीले पनि त्यसै भन्थे, पशुपतिनाथले कल्याण गरून्, उनले पनि सबै बुझाएर हिँड्नु पऱ्यो, कल्याण गरेन। त्यो अपराधी गुप्तचर दुई कौडीका अपराधीहरू, नेपाललाई वेश्यालय बनाउनुपर्छ भन्नेहरू, आमालाई बलात्कार गर्ने, छोरीसँग सुतेर सन्तान पाउनेहरू, यी होली वाइन खानेहरू, यी अपराधी काङ्ग्रेस एमाले माओवादी भन्दा त यो भाइहरू त पढालेखा आयो नि त।
ओहो, अह।
यसरी पनि चित्त बुझाउनु परेको छ हामीले, यसरी पनि हामी अगाडि बढ्नु परेको छ। त्यो भावनाले अहिले हामी के भनिरहेको हो भने गुण र दोषको आधारमा हामी गाली र सम्मान गर्छौँ, हामी विरोध र सहयोग गर्छौँ। हाम्रो अहिले तत्कालै तपाईँको यो अवस्थामा काङ्ग्रेस एमाले माओवादी भनिएका गद्दारहरू जसले हाम्रो स्वाभिमानै बेचिदियो यो देशको, जसको पौराणिक कालदेखि विश्व व्यवस्थामा हामी सनातन वैदिक प्राचीनतम वैदिक सनातन हिमाली हिन्दू अधिराज्य हो, हाम्रो त्यो पनि खाइदियो, राजा मात्रै मारेन यसले। अब जस्तो अहिलेको जुन मित्रहरूले मन्त्रीजीहरूले जुन अभ्यास गरिरहनु भएको छ, कम्तीमा स्वस्ति शान्ति गरेर भगवान्प्रति आस्था देखाइरहनु भएको छ, यो मौजुदा यो अर्ध इसाई जस्तो टाइपको चाहिँ नि जबरजस्ती धर्मान्तरण धर्म परिवर्तनको लागि प्रक्षेपण गरिरहेको राज्य व्यवस्थामा कमसेकम उहाँहरूले गरेको प्रेजेन्टेसन क्रियाकलापले हामीलाई तै फाइदा गर्छ, हामीले पनि सोच्न बाध्य भएको छौँ।
अह।
त्यो कारणले यो चाहिँ के हुन्छ भने वीरेन्द्र वंश विनाशको मुद्दाको कुराहरू विषयान्तर पार्न या उठाइरहन अथवा अहिलेको जटिलतामा तत्कालीन समयमा यो देशलाई चाहिँ नि दलदलमा फसाउने र तत्काल चाहिँ अन्तर्राष्ट्रिय छानबिन आयोग कुनै चाहिँ नि त्यो घटनास्थललाई चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिएर घटनास्थलको सार्वजनिक मुचुल्का सरजिमिन हुन्छ नि त, सरजिमिन घटनास्थलमा देख्ने सुन्ने कोही बाँच्ने त हुन्छ नि, देख्ने सुन्ने बाँच्नेकाको मुचुल्का सरजिमिन मुचुल्का नभइकन बेटा ने बापको मारा और सुसाइड कर लिया नेपालका दरबारमा भनेर छोरा दिपेन्द्रलाई आरोप लगाउने तत्कालीन समयको गृहमन्त्रीलाई त छानबिन होला। त्यो छानबिन भएर छानबिन हुने बित्तिकै छलफल उठ्ने बित्तिकै त नैतिकताको आधारमा राजीनामा पनि दिनु पर्ला। हिजो सुदन गुरुङले दिएपछि छानबिन गर्न सहज होस् भनेर त रिजाइनिङ गर्नुभयो नि त उहाँले। त त्यो पदमा रहने राष्ट्रका चाहिँ राष्ट्र अध्यक्षकै पदमा रहनेहरूको विषयमा छानबिनको प्रक्रिया अगाडि बढ्यो त ऊ त रिजाइन भएर जाला। उसको 2 वर्ष कार्यकाल पनि थियो कमसेकम, त्यो 2 वर्ष कार्यकालमा उहाँहरूको आफ्नो मान्छे ल्याएर पनि त काम गर्न सजिलो होला। देश त फेरि अध्यादेशै मार्फत अगाडि बढ्ला जस्तो छ। राष्ट्रपति त त्यही बहुमतले बनाउने हो संसदमा, होइन, संसदका बहुमत दुई तिहाईले केले बनाउने हो। त्यो भनेपछि सहजीकरणको लागि हुनसक्छ। हजुरले गरेको महत्त्वपूर्ण प्रश्नमध्ये दरबार हत्याकाण्डको विषयवस्तुहरू छन्। यो दरबार हत्याकाण्डको विषयवस्तुका प्रश्नहरू चाहिँ यो जुन शक्ति केन्द्रले गराएको उसलाई सङ्कट लागेर नै हुनसक्छ।
अह।
उसलाई लाग्यो भनेदेखि ज्ञानेन्द्र सरकार पारस सरकारलाई थन्क्याएर तत्काल हृदयेन्द्र सरकारलाई राजा बनाउन सक्छ। अब के गर्नुहुन्छ? अब हस्तक्षेप हो, विश्वव्यापी हस्तक्षेप हो, केही गर्न सकिँदैन त के गर्नु? दरबारको राजै मारिदियो, स्ट्रक्चरै लाग्यो, यहाँको निजामती प्रशासन, सेना, पुलिस, मौजुदा समाज व्यवस्था नै लाग्यो। कोही चाहिँ तपाईँको आफ्नो हितमा लागेन, आफ्नै टाउकोमा खरानी हालेर आफ्नै घर जलाएर सेल्फी खिच्ने स्थितिमा पुर्याइदियो। आफ्नै देशको स्ट्रक्चर, भौतिक संरचना, प्रशासनिक भवन, अदालत जलाएर तपाईँको खुसियाली ताली बजाउने स्थितिमा पुग्यो। आफ्नै गाउँका सवार छ मान्छे, आफ्नै छिमेकीहरू सवार भएको गाडी छ, भिरबाट खस्यो, ताली बजाउने समाजमा पुर्यायो नि त।
अह।
आफ्नै छिमेकी दाजुभाइहरू सवार भइरहेको सवारी साधन भिरबाट खस्यो भने रमाउने समाज बनायो नि त। तपाईँले दुःख पाउनुभयो भने मुस्कुराउने समाज बनाउनु भयो नि त। यो समाज त मौजुदा काङ्ग्रेस, एमाले, माओवादी, खाओवादीहरूले बनाएको हो नि त। त यस्तो आपराधिक समाजबाट बाहिर आउनु परेको छ हामीले। यो स्वच्छन्द जे पाए त्यही गर्ने, नाङ्गे झार, आफ्नै पारिवारिक सदस्यले लगाएको वस्त्रसँग सहर बजारमा डुल्न नसक्ने परिस्थिति त यही समाजले बनायो होला नि। त यसलाई नेगोसिएसन नियमन गर्न पनि बालेन्द्र शाहहरू, सुदन गुरुङहरू हार्डलाइनर भएर नृशंस, कमसेकम तानाशाहै भन्छ यिनीहरूको भाषामा क्यारे, होइन हजुर?
अह। अह।
सकारात्मक तानाशाही बनिदिनुहोस् न त। सकारात्मक तानाशाही बनेर अगाडि बढेर समाज व्यवस्थापन गर्न सकिन्छ र आफ्नो भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास, सेना, प्रहरी, अदालत, जेल, कैदी, बन्दी, हतियार, यही हो स्तम्भ भनेको।
अह।
हेर्नुहोस्, यो स्तम्भलाई पुनर्जागृत, पुनरुत्थान, पुनर्निर्माणमा अगाडि बढाउन सकिन्छ। त्यो मुख्य उद्देश्य हो। अब त्यो सकिन्न भने पनि अब डिटेलमै हजुरको आइहाल्छ, डिटेलमा जाउँ। युद्ध कसैले चाहेर पनि यो हजुरको युद्ध कसरी जान्छ, लङ टर्ममा कहाँसम्म जान्छ पनि भन्ने थियो।
त्यो युद्धको कुरा गर्नुहुन्छ भने भनिदिइहालेँ, अब पार्सियन खाडी मुलुक हो, त्यही इरानसँगै छ, इरानको चाबी रसियनसँग छ।
अह।
यो सम्भवतः हजुरको विश्व व्यवस्थामा वान वर्ल्ड अर्डरको कुरा हो। यो युद्ध अझै 1-2 वर्ष जान सक्छ, सजिलै इरानको समाधान नहुन सक्छ। साना ठुला युद्धहरू, इरान कमजोर होला, आर्थिक रूपमा कमजोर बनाउलान्, तर उसले रणनीतिक दीर्घकालीन एउटा चाहिँ युद्धको तयारी गरेको छ र ऊ 2028सम्म युद्धमा जान्छु भनिरहेको छ। जियोनिस्टहरू पनि 2028सम्म पृथ्वीलाई युद्धकै चरणमा राख्ने र त्यति बेलासम्म एलन मस्कहरूले र चाइनिजहरूले आफ्नो ढङ्गले, रसियनहरूले चाहिँ जस्तो एलन मस्कको त 1x हो क्यारे, 1x हुँदै XXXमा जाने हो उसको चाहिँ।
अह।
चिनियाहरूको त्यही अभ्यास छ र सबै रसियनहरूको पनि त्यही अभ्यास छ। र खास गरी त्यही युरेनियमको कुरा न हो, युरेनियमको पिण्ड बनाउने, सौर्यमण्डलमा घुमिरहने, यो पृथ्वी जलाइदिने भनेपछि उहाँहरूको प्रोजेक्ट 28सम्म युद्धरतै देख्ने, युद्धको समाधान नहुने र अगाडि बढ्दै जाँदा उहाँहरू एउटा पिण्ड बनाएर अब नेपालको युरेनियम कति प्रभावित हुन्छ, प्रधानमन्त्रीज्यूले कसरी गर्नुहुन्छ, खाने विभागले गर्छ कि अथवा हाम्रो अहिले मन्त्री पनि आउनु भन्नुभएको थियो, अब उहाँ अदृश्य, आजभन्दा 35 वर्ष अगाडि नै अमेरिका गएर पढ्ने मान्छे कति विद्वान र कति बाटो थियो होला।
अह। अह। अह।
जति बेला राजा महेन्द्रले घर घरमै स्कुल खोलिदिएर मगरहरू, राई लिम्बू, गुरुङहरू, तामाङहरूको दैलामै घरमै स्कुल खोलिदिएर पढ भन्दाखेरि पढाइ भने के हो भनेर दौडिने समाजको बेला एउटा चाहिँ मगरको छोरो अमेरिका गएर पढ्ने कति बाटो होला। अहिले मन्त्री हुनुभयो, उहाँको मन्त्रालयले के गर्छ कोही थाहा छैन होइन, उहाँको पनि त्यही सम्बन्धित त छ होइन मन्त्रालय, के के अब अन्वेषण गर्ने नै मन्त्रालय छ।
अह।
त्यो भनेपछि प्रधानमन्त्रीज्यूको कसरी जान्छ, यहाँ कति छ हामीसँग खास युरेनियम कति छ, हाइड्रो इलेक्ट्रोन गर्न हाइड्रो इलेक्ट्रिसिटी कति जाने, 10,000 मेगावाटको कुरा त भर्खरै आइसक्यो भनेर राखिरहनु भएको छ होइन।
अह।
त्यो हुनाले नेपालबाट उनीहरूलाई कति प्रयोग हुन्छ, अब विश्वकै नजर पऱ्यो नि त। तपाईँको प्रोजेक्ट के भयो भन्दा पृथ्वीमा पिण्ड लिएर बाहिर जाने, 2028सम्म सामान्य झडप गरिरहने, 32मा फाइनल गर्ने भन्ने कुरा छ। अहिले हामी 25-26मा छौँ, 26 हो यो, 27, 28, 29, 30, 31, 32, अब 6 वर्ष छ।
अह। अह।
अब यो चाहिँ पहिला विकिलिक्सको भाइहरू जुन विकिलिक्स चल्थ्यो यहाँ, त्यो विकिलिक्स त अलिकति समस्या पाएर इन्टरनेसनल जियोनिस्टहरूले चाहिँ डिप स्टेटले उनीहरूकै फाइलहरू खुल्यो भनेर, नत्र विकिलिक्सकै भाइहरूले पहिला ल्याएको त अब माइकल ज्याक्सनकोबाट ल्याएको हो नि त, जेफ्री एपिस्टाइनको घटना त माइकल ज्याक्सनले बाहिर ल्याएको छ।
अह।
माइकल ज्याक्सन अब यो चाहिँ तपाईँको विकिलिक्सको भाइहरू छ, नजिकमा गएको छ, पहिला त उसको भोइस रेकर्डबाट बाहिर आएको छ होइन। त्यो भावनाले अहिले त त्यो अन्तर्राष्ट्रिय सञ्जाल रहेन, तैपनि केही भाइहरूको सञ्जाल छ र उनीहरूको बहस देखाएको थिएँ र मलाई उहाँहरूले एउटा चाहिँ तपाईँको रसियन प्लेटफर्ममा, फेरि रसियनहरूले त तपाईँको अब आफआफ्नो हुन्छ हेर्नुहोस्, हामीले फेसबुक विचाट भने जस्तै रसियनको आफ्नै छ होइन, टेलिग्राम छ। उहाँहरूको टेलिग्रामले चाहिँ नि उहाँहरूले बहस गरेको मलाई पठाउनु भएको थियो अलिकति होइन। त्यो भावनाले विश्व व्यवस्थामा चाहिँ 2032मै फाइनल होला दाइ, विश्वयुद्धको नै चरण हो यो, चरणबद्ध जान्छ यो।
अह।
28सम्म कहिले 20 चरण, कहिले एक कदम अगाडि एक कदम पछाडि सबै जान्छ, को कहाँ सहभागी हुने त्यही ढङ्गले जान्छ। जस्तो अहिले अब रसियनको एउटा एलायन्स छ, अमेरिकनको एउटा एलायन्स छ। अमेरिकनहरूले पनि जबरजस्ती गर्दाखेरि अहिले अलिकति बेलायतले अलिकति एयर स्पेस दिए पनि खाडी मुलुकमा साउदी अरेबियाले डरायो नि, अहिले दिएको छैन नि त इरान विरुद्ध, साउदी अरेबियामा बम पनि खसिएको छैन अहिले। एयर स्पेस त्यो ध्रुवीकरण जान्छ, लडाइँ झगडा जान्छ, अगाडि पछाडि भइरहन्छ, को कता को कता भइरहन्छ, कित्ता काट गर्ने, यो कित्तामा जाने ऊ कित्तामा जाने चरणहरू पहिला जाने चरणहरू चलिरहन्छन्। तर वास्तविक 28 पछि जान्छ र 28 पछि 32मा गएर चाहिँ पृथ्वीमा सायद दाजुभाइको बहस हुन्छ कि हुँदैन होइन, त्यो ढङ्गले जान्छ र 8 अरब मान्छे आवश्यक हो कि होइन भन्ने हिसाबको छ। त्यो भनेपछि यहाँ पनि त्यही ढङ्गले जान्छ। 28सम्म विश्व व्यवस्था वारमै जान्छ भनेपछि यहाँ पनि अब एक्टिभ हुन्छ, अमेरिकनहरू यहाँ एक्टिभ हुन्छ। यो चिन र भारतले नै निम्त्याएको विषयवस्तु हो, उनीहरूले नै निम्त्याएको हो।
अह।
राजा मारिदिने, गरिब बनाइदिने, सर्वनाश गरिदिने, बिहान खाए बेलुका के खाउँ बनाइदिने, भोकै नाङ्गै बनाइदिने। अनि तपाईँको अन्तर्राष्ट्रिय म्याटर बन्यो भनेदेखि जहिले ती लोनको पासो भन्ने, त्यो आइएमएफ अब वर्ल्ड ब्याङ्क एडिबी नीतिगत भ्रष्टाचार हुने, 30 अरबको प्रोजेक्ट तपाईँको 20 अरबमा बन्ने प्रोजेक्ट 30 अरब पुर्याइदिने, 5 अरब लगानी नहुने, क्वालिटी नहुने, यो चाहिँ त यही भइरहेछ, यही पार्टी सिस्टमले गराइदिएको। अनि गिर्जा बाबुलाई प्रधानमन्त्री बनाइदिने, गएर क्रिडेन्सियल ओहदाको प्रमाणपत्र गिर्जालाई बुझाइदिने, राजा दरबारमै हुनुहुन्छ, चाइनिजहरूले के बुझाएको छ, के बुझ्छ यिनीहरूले राजनीति? त्यही राजनीति त यिनीहरूले एसटी मुनि सीताराम येचुरीसँग बुझे होइन, राजनीति विवेक शाहसँग बुझे होइन यिनीहरूले।
राजेन्द्रजी, अहिलेको सन्दर्भमा विभिन्न राजनीतिक विषयहरूमा छलफल गर्न पाइयो, विभिन्न कुराहरू तपाईँबाट सुन्न पाइयो, तपाईँको विश्लेषण हेर्न पाइयो। यसको लागि धेरै धेरै धन्यवाद। अहिले समयको कमी भएको कारणले तपाईँलाई आज बिदा गर्न चाहेँ।
जय पृथ्वी।